दाङले असाध्यै रचनात्मक क्रियाकलाप आयोजना गरेको छ। यस क्षेत्रमा खास गरी तुलसीपुर क्षेत्रमा रहेका विशिष्ट महानुभावहरूको उपस्थितिमा यो होली मिलन कार्यक्रम आयोजना गरेर जिल्लाभर रहेका समस्त आम नागरिकहरूलाई शुभकामना दिने जुन सुअवसर प्रदान गर्नुभएको छ, यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो दिन चाहिँ यो त्रेतायुगको यो प्रहलाद र होलिकाको कथादेखि लिएर यो हाम्रो पूर्वीय दर्शन र हिन्दू दर्शनमा रहेको यो दिन महत्त्वपूर्ण दिव्य दिन हो। र आज मुलुकभर खास गरी पहाडी क्षेत्रमा हिजो र आज तराई क्षेत्रमा होली पर्व मनाइएको छ। र नेपाल सरकारले पनि आज बिदा दिने निर्णय गरेको कारणले गर्दा सम्पूर्ण महानुभावहरू, कर्मचारीहरू, समाजका सबै सरोकारवालाहरू हर्षोल्लासपूर्ण रूपले होली पर्व मनाएका छौँ। हामीले पनि जिल्ला सुरक्षा समितिको बैठकबाट दाङ जिल्लामा होली पर्व मर्यादित हिसाबले मनाउनको लागि चाहिँ सबैलाई आह्वान गरेका छौँ र सुरक्षा रणनीति पनि बनाएका छौँ। र आजको दिनले हामीलाई यो अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै भाइचारा, एकता, हार्दिकता, सद्भाव कायम राख्ने काममा चाहिँ महत्त्वपूर्ण एउटा मार्गदर्शन, प्रेरणा प्रदान गर्नेछ। यति भन्दै दाङ जिल्लाको मैले पटक पटक भन्ने गरेको छु, यो जिल्ला अत्यन्तै रणनीतिक महत्त्वको जिल्ला, विकासमा उदीयमान जिल्लाको रूपमा रहेको, विकासको प्रचुर सम्भावना रहेको, यसलाई चाहिँ सबै सरकारवालाहरू मिलेर अझ बढी योजनाबद्ध हिसाबले यस जिल्लाको विकास निर्माण, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार लगायतका समकालीन विकास मुद्दाहरूमा अगाडि बढ्नुपर्नेछ। साथसाथै जिल्लामा देखिएका केही चुनौतीहरू, खास गरी लागु औषध, सडक दुर्घटना, वैदेशिक रोजगारी ठगी, आत्महत्या लगायतका केही सामाजिक मुद्दाहरूमा पनि हातेमालो गरेर यसलाई न्यूनीकरण गर्नेतर्फ हामी सबै एकाकार हौँ। आजको दिनले प्रेरणा गरोस्।